Welcome back to my channel once again सबै साथीहरूलाई। आज चाहिँ मैले अन्तर्दृष्टि सिकाइ सिद्धान्त अर्थात् इन्साइटफुल लर्निङ थ्योरीको फिडब्याक लिएर आएको छु। त्योभन्दा पहिला TSC PSC English practice Facebook page र Easy Learning with RS YouTube च्यानललाई सर्च गरी फलो गर्नुहोला। Let's start the feedback session. परिचय र गहन विश्लेषणमा यो सिद्धान्त अनुसार सिकाइ चाहिँ अचानक सम्झना वा मेमोरी, सडन अन्डरस्ट्यान्डिङ बुझाइ वा आहा क्षण, ओहो मलाई त आयो भन्नेबाट चाहिँ सिकाइ हुन्छ भन्ने भनिएको छ। यो समस्याको समग्र प्रत्यक्षीकरण, पहिला सिकारुले समस्यालाई राम्रोसँग बुझ्नुपर्छ र त्यसलाई सम्पूर्ण समस्यालाई एउटा होलको रूपमा होइन, समग्र रूपमा बुझेपछि मात्र समस्या समाधान हुन्छ भनिरहेको छ। मुख्य प्रतिपादक यसका वोल्फग्याङ कोहलर हुन् भने उनले सुल्तान नामक चिम्पान्जीमा यो प्रयोग गरेका थिए। सिकाइको प्रक्रिया भनेको समस्याको प्रस्तुति गर्नु पर्यो, त्यसपछि प्रयास गर्नु पर्यो, त्यसपछि इररलाई बुझ्नु पर्यो, त्यसपछि बस्नु पर्यो, विश्राम र चिन्तन। त्यही भएर यसलाई इन्साइटफुल लर्निङ भनिएको हो। र अनि मात्र समस्या समाधान तब आउँछ जब समस्याको क्षेत्रको पुनर्संरचना, रिस्ट्रक्चरिङ हुन्छ। गेस्टाल्ट मनोविज्ञानको आधार हो। गेस्टाल्ट मनोविज्ञानले के भन्छ भन्दाखेरि समग्र वा पूर्ण रूपमा बुझ्नुपर्छ भनेर भन्छ। यसको विशेषता भनेको आकस्मिक सिकाइ स्थानान्तरण हुन्छ। शैक्षिक प्रयोग भनेको समस्या समाधान, रचनात्मकता, अवधारणात्मक सिकाइको लागि यसको प्रयोग हुन्छ। यो सिद्धान्तले रटेर सिक्ने भन्दा पनि अर्थपूर्ण सिकाइमा जोड दिन्छ। साथीहरू, आजलाई छोटो फिडब्याक यति नै, तर यो फेसबुक च्यानल र युट्युब च्यानललाई चाहिँ कृपया सब्सक्राइब र फलो गरिदिनु होला।